विक्रम सम्वत 2078 साल कार्तिक महिनाको 6 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शनिबारको दिनमा शनिदेवको कृपा सबैमाथि रहोस्, आफ्ना इष्ट देवदेवता, कुलदेव देवता, पितृदेव देवताको कृपाले सबैको दिन मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। र पहिलोपल्ट हजुरहरूले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको रातो बटनमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। र भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई हौसला प्रदान गरिदिन सक्नुहुनेछ। विक्रम सम्वत 2078 साल कार्तिक महिनाको 6 गते शनिबारको दैनिक राशिफल रहेको छ। यो तदनुसार ईसाबीय सन् 2021 अक्टोबर महिनाको 23 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा तृतीया तिथि आज मध्यरात्रिको 12:44 मिनटसम्म, त्यस पछाडि चतुर्थी कृतिका नक्षत्र आज रात्रिको 9:01 मिनटसम्म, त्यस पछाडि रोहिणी व्यतिपात योग आज रात्रिको 10:46 मिनटसम्म, त्यस पछाडि वरियान योग बडिजाकरण आज पूर्वाह्नको 11:42 मिनटसम्म, त्यस पछाडि वृष्टि। वृष राशिमा चन्द्रमा, श्री सूर्य तुला राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा ध्वज योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बाटसुल पूर्व दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:09 मिनटमा, सूर्यास्त बेलुकाको 5:25 मिनटमा। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा पूर्वाह्नको 11:42 मिनटदेखि मध्यरात्रिको 12:44 मिनटसम्म। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 9 बजेदेखि बिहानको 10:24 मिनटसम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:13 मिनटदेखि अपराह्नको 2:38 मिनटसम्म। काल बेला बिहानको 6:11 मिनटदेखि बिहानको 7:35 मिनटसम्म। यो समयमा कुनै पनि कार्यको थालनी प्राय राम्रो मानिँदैन। दोषशान्तिका लागि जल अथवा दाल खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:35 मिनटदेखि बिहानको 9 बजेसम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:26 मिनटदेखि मध्याह्नको 12:11 मिनटसम्म। यो समयमा कुनै पनि कार्य गर्नु प्राय राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा वृष राशिमा चन्द्रमा, साथमा राहु पनि रहने देखिन्छ। चन्द्रमादेखि पाँचौँ भावमा कन्या राशिमा मङ्गल र बुध, चन्द्रमादेखि छैटौँ भावमा तुला राशिमा सूर्य, चन्द्रमादेखि सातौँ भावमा वृश्चिक राशिमा शुक्र र केतु, चन्द्रमादेखि नवमौँ भावमा मकर राशिमा शनि र बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हजुरहरूको हो भने कस्तो रहला त भन्दा दिन मध्यम फलदायी मान्न सकिन्छ। त्यसैले तपाईहरूले कुनै पनि कार्यहरूमा अगाडि बढ्दा तयारीका साथमा अगाडि बढ्नु राम्रो हुनेछ। बिना तयारी कुनै पनि कार्यहरूमा अगाडि बढ्दा चाहिँ कामहरू विफल हुन सक्ने दिन पनि रहेको छ। सामान्य बोलीको कदर हुन सक्ने दिन पनि हो, तर लापरवाही पनि आफूले गर्नु हुँदैन। महत्त्वपूर्ण ठाउँमा केही सल्लाह आदि दिँदाखेरि अथवा महत्त्वपूर्ण ठाउँमा आफूले चाहिँ आफ्ना बोलीहरू राख्दाखेरि 10 पटक पूर्व सोच्नुपर्ने दिन रहेको छ। आजका दिनमा घर परिवारका सदस्यहरूलाई सम्हाल्नु पर्ने दिन तपाईहरूका लागि हो। पूर्ण आत्तिएर डराएर कुनै पनि कामहरूबाट भाग्ने दिन तपाईहरूका लागि होइन। जोसका साथमा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। तर आज नयाँ कार्यको थालनी चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन। तर पुरानै कामकाज आदिमा खट्ने व्यक्तिहरूले भने लाभ लिन सक्ने दिन चाहिँ रहेको छ। दिदी बहिनी आदिका कुनै पनि काममा आफूले सघाउ गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। कुटुम्बले राम्रै साथ दिन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। स्वास्थ्य सबल रहन सक्ने दिन हो, तर ज्यादा हेलचक्राइ पनि गर्नु हुँदैन। अहिलेको समय र परिस्थितिलाई विचार पुर्याएर कुनै पनि कार्यहरूमा अगाडि बढ्नु राम्रो हुन्छ। नोकरी अथवा व्यवसाय आदिमा अगाडि बढ्नु राम्रो हुन्छ। आज तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने चाहिँ सामान्य झन्झटको महसुस तपाईहरूलाई हुन सक्ने दिन पनि रहेको छ। आफ्नो वाणी र व्यवहारप्रति विपरीत लिङ्गीको आकर्षण बन्न सक्ने दिन पनि रहेको छ भने आफू पनि अलिकति आकर्षित भइएला। आज भौतिक सम्पत्ति आदिको जोहो हुन सक्ने दिन तपाईहरूका लागि रहेको छ। विभिन्न सामग्री आदिको किनमेल गर्नका लागि मन लालायित हुन सक्छ। ज्यादा फजुल खर्चबाट भने बच्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। आज अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने छात्र छात्रा आदिले ज्यादा मेहनत गर्नुपर्ने दिन पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य लाभदायक समय भए तापनि नजिकका मित्रहरू आफूबाट टाढिन सक्छन्, त्यसमा तपाईहरूले विचार पुर्याउनुहोला। गर्दै भन्दै आइरहेका कामहरूबाट भने लाभ लिन सक्नुहुनेछ। आजका दिनमा तपाईहरूले कसैलाई केही नयाँ सोचका साथमा अगाडि बढाउनका लागि प्रेरित गर्न सक्ने दिन रहेको छ। अरूका लागि अर्थी उपदेश आफूले प्रदान गर्न सक्ने दिन रहेको छ। आजका दिनमा सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरूका लागि विशेष लाभदायक रहनेछ। र आजका दिनमा श्रमिक वर्ग आदिले सामान्य लाभ प्राप्तिका लागि दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नु राम्रो हुनेछ अथवा दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज आर्थिक कारोबार गर्दा अलिकति तपाईहरूले रुपैयाँ पैसाको व्यवस्थापन गर्न चाहिँ गाह्रो हुन्छ कि भन्ने खालको दिन पनि हो, तर आत्तिनु पर्दैन, मन प्रसन्न बनाएर अगाडि बढ्नु लाभ मिल्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन राशि, इष्टदेवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
हजुरहरूको राशि यदि वृष हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूले अलिकति ज्यादा जागरुक बन्नुपर्ने दिन आएको छ। विशेष बन्द, व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा लगाम राखेर अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहिरहेको अवस्था छ। विशेष तपाईको खराब बानी व्यवहार आदि अन्त्य भएर जान सक्ने दिन रहेको छ। विशेष तपाईहरूले आफूले आफैलाई सुधार गर्न सक्ने दिन रहेको छ र तपाईहरूले दिक्क लाग्दो समयको समाप्ति भएको महसुस गर्न सक्ने दिन पनि रहेको छ। केही शीतलता महसुस हुन सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। हाँस खेल र मनोरञ्जनका लागि मन आकर्षित हुन सक्ने दिन हो, तर अलिकति बेलुकाको समयमा घरिघरि मन विचलित हुन सक्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज साँझको समयमा परिवारका सदस्यहरूका साथमा आफूले केही कुराहरू बाँड्न सक्ने दिन रहेको छ। आफ्ना भावनाहरू साटासाट गर्न सक्ने दिन पनि रहेको छ। सामान्य धनको जोहो हुन सक्ने दिन तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले फजुल खर्चबाट बच्न सक्ने दिन चाहिँ हो। अध्ययन अध्यापनका क्षेत्रमा तपाईहरूलाई लाभ मिल्न सक्ने दिन रहेको छ। केही प्रगतिका खबरहरू सुन्न पाइन्छ कि भन्ने खालको दिन पनि हो। तपाईहरूले खोज क्षेत्रमा अगाडि बढ्नु भएको छ भने तपाईहरूका लागि समय राम्रो हो। पेसा र व्यवसायका क्षेत्रमा दिलचस्पी बन्न सक्ने दिन अवश्य पनि रहेको छ, जस कारणले गर्दा तपाईहरूलाई अलाभ चाहिँ नहोला। आज मित्र अथवा सहयोगीहरूले समेत तपाईहरूलाई सहायता गर्न सक्ने दिन रहेको छ भने तपाईहरूका इच्छा आकांक्षाहरू पनि पूरा हुन सक्ने दिन हो। अहिलेको समय र परिस्थिति अनुसार आफूले अलिकति बचेर अगाडि बढ्नुपर्ने दिन भएको हो, तर तपाईहरूले धेरै आत्तिहाल्नुपर्छ भन्ने खालको दिन पनि होइन। जस्तै आजका दिनमा धेरै तपाईहरूले लाभको आशा नगरिकन सामान्य लाभको आशा गरेर कर्म गर्दै अगाडि बढ्नुपर्ने दिन रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि लाभदायक समय मान्न सकिन्छ। तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूबाट लाभ लिन सक्नुहुनेछ। विशेषतः आजका दिनमा सकारात्मक सोच विचारले पनि तपाईहरूलाई अगाडि बढ्न अलिकति सहज हुनेछ। आजका दिनमा हलुका रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ भने आज श्रमिक वर्ग आदिले पनि श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन हो। यदि आफ्नो काममा खट्नु भएको छ भने कर्मको प्रतिफल भने तपाईहरूलाई राम्रो मिल्छ। पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु अथवा पूर्व दिशातिर फर्किएर काम गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आजका दिनमा गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्धलाई पनि सुधार गर्न सक्ने दिन हो। दाम्पत्य सुखमा पनि केही वृद्धि भएर जान सक्छ। मन परेको व्यक्तिलाई आफ्नो अगाडि देख्न पाइन्छ कि भन्ने खालको दिन पनि रहेको छ। सामान्यतया तपाईहरूले सुख र सन्तोष लिन सक्ने दिन हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवता चित्रगुप्त, कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि,
यदि हजुरहरूको राशि मिथुन हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा सुन्दर पहिरनमा ठाँटिन मन लाग्ने हुन सक्छ तपाईहरूलाई, तर अरूको मन लोभ्याउन भने आफूलाई अलिकति हम्मे हम्मे पर्न सक्ने दिन रहेको छ। आजका दिनमा गरेका प्रयास र उद्यमबाट पूर्ण निराशा भोग्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन, तर उद्यम र प्रयास गर्नै चाहिँ मन लाग्दैन कि अल्छीपना आफूमा बढ्छ कि भन्ने खालको दिन रहेको छ। चटक्कै अल्छीपनालाई त्यागेर जागरुक भएर अगाडि बढ्ने व्यक्तिहरूका लागि फेरि लाभदायक नै दिन मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। आज स्वास्थ्य सम्बन्धी समस्याहरू तपाईहरूमा बढ्न सक्छ अथवा घर परिवारका कोही सदस्यहरूको स्वास्थ्य सम्बन्धी चिन्ता तपाईहरूमा रहन सक्ने दिन रहेको छ। यसमा तपाईहरूले विचार पुर्याउनुहोला। आहार विहारमा विशेष ध्यान दिनुहोला, रहन सहनमा विशेष ध्यान दिनुहोला। अहिलेको समय र परिस्थितिलाई पनि बुझेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि जरुर रहेको छ, यो कुरा नभुल्नुहोला। अनावश्यक यात्राहरूबाट जोगिनु राम्रो हुन्छ। केही छोटामोटा यात्राहरू अचानक हुन सक्ने दिन पनि हो, तर अलिकति यात्रा जोखिमपूर्ण हुन सक्ने दिन पनि रहेको छ। यसमा पनि तपाईहरूले विचार पुर्याउनुपर्छ। यद्यपि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि भने समय नराम्रो छैन। तपाईहरू आफ्नो जन्म ठाउँबाट अलिकति कतै टाढा हुनुहुन्छ भने तपाईहरूका लागि पूर्ण नराम्रो छैन। विशेष आज घुमघाम र मनोरञ्जनका क्रममा निराशा भोग्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरूले अलिकति सामूहिक रूपमा भन्दा एकान्त रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ। आज सुखी र विलासितापूर्ण जीवन व्यतीत गर्न मन चाहिँ लालायित हुन सक्छ, तर आफ्ना इच्छा आकांक्षाहरू पूरा हुनका लागि अलिकति गाह्रो पर्छ कि भन्ने खालको दिन पनि रहेको छ। भोग विलाससँग सम्बन्धित केही सामग्रीहरूको किनमेलमा धन खर्च हुन सक्ने दिन पनि रहेको छ। घरायसी केही सामग्रीहरूको आफूले किनमेल गर्न सक्ने दिन पनि रहेको छ। विशेष आज कृषि, पशु, चौपाय, दौपाय आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने दिन चाहिँ हो, तर बेलुकाको समयमा तपाईहरूले पनि अलिकति थोरै निराशा भोग्नुपर्ने अवस्थाहरू आउन सक्छ। गृहिणी वर्ग आदिले ज्यादा तपाईहरूले खट्नुपर्ने दिन रहेको छ गृह कार्यमा, र आफूले अलिकति बाणीमा संयमता अपनाएर आफू अलिकति ज्यादा सानो भएर अगाडि बढ्नुपर्ने अवस्थाहरू रहेको छ। आजका दिनमा प्रेमी प्रेमिकाले पनि अलिकति विचार पुर्याउनुहोला। आफूले बोल्दाखेरि अथवा व्यवहार गर्दाखेरि धेरै आत्तिनुपर्छ, डराउनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। फेरि अलिकति तपाईहरू चाहिँ ज्यादा सोच्न थाल्नुभयो भने कार्यक्षेत्रहरूमा बाधा हुन सक्छ। त्यसैले प्रसन्न बनेर अगाडि बढ्नुहोला। आफूलाई जे छ अवश्य पनि त्यसबाट लाभ मिल्छ भन्ने हिसाबले अगाडि बढ्नुहोला, तपाईहरूलाई नराम्रो हुँदैन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ निलो रङ, निलो रङको ज्यादा प्रयोग गर्नुहोला। शुभ दिशा उत्तर दिशा, उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुहोला। सहयोगी राशि वृष राशि, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यफल तपाईहरूका लागि 35% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूले अध्ययन तथा अध्यापनका क्षेत्रमा लाग्नु भएको छ भने छात्र छात्रा आदिका लागि समय राम्रो मान्न सकिन्छ। विशेष घरमा रहेर भए पनि केही नयाँ ज्ञान तपाईहरूले लिन सक्ने दिन रहेको छ। खोज तथा अनुसन्धानका क्षेत्रमा खट्ने व्यक्तिहरूले राम्रो सफलता आर्जन गर्न सक्ने दिन रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। लाभस्थाने राज्यस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। अन्य ग्रहहरूको प्रभाव चाहिँ पूर्ण सकारात्मक नहुन सक्छ, त्यसैले घरिघरि मन विचलित हुन सक्ला। कार्यहरू गर्दै जाँदाखेरि अलिकति आफूले गर्दै भन्दै आइरहेका कामहरूलाई छोड्न मन लाग्ने पनि हुन सक्ला, तर पनि नआत्तिकन अगाडि बढ्नुपर्छ। चन्द्रमाले शीतलता प्रदान गरिरहेको अवस्था हो। तपाईहरूले अन्य दिनभन्दा आजको दिनलाई केही सुधार गरेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। दाजुभाइ, बन्धु बान्धव आदिका काम धन्दा आदिमा आफूले सघाउनु पर्ने अवस्थाहरू आउन सक्छ भने आज दाजुभाइ अथवा साथीभाइ आदिको चाहिँ सल्लाह अनुसार आफू अगाडि बढ्न सके तपाईहरूलाई राम्रो हुन्छ। सद्भावना समेत तपाईहरूलाई प्राप्त हुन सक्ने दिन चाहिँ रहेको छ। धार्मिक अथवा आध्यात्मिक गतिविधिमा सहभागी बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। धर्म कर्मप्रति ज्यादा आस्था राखेर अगाडि बढ्नुपर्ने दिन रहेको छ र आज तपाईहरूले गरेका कामहरूबाट तपाईहरू प्रशंसित हुन सक्ने दिन पनि रहेको छ। विभिन्न अवसरहरू तपाईहरुलाई मिल्न सक्ने दिन रहेको छ। र आजका दिनमा केही नयाँ कार्यहरू तपाईहरु गर्न चाहनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। समाज सेवाबाट तपाईहरुलाई लाभ मिल्न सक्छ। अरूका लागि तपाईहरुले केही न केही हितका कुराहरू सम्झिएर र तपाईहरुले चाहिँ हितका कुराहरू चाहिँ अपनाएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आज ज्ञान विज्ञान आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। चिन्तन मननमा समय व्यतीत हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ। वैदेशिक क्षेत्रमा रहेर कार्य गर्ने व्यक्तिहरूका लागि नराम्रो समय होइन। आज सन्तुष्टि तपाईहरुलाई मिल्न सक्ने दिन रहेको छ। घर गृहस्थमा रहेर काम गर्ने गृहिणी वर्ग आदिले ज्यादा मेहनत गर्नु परे तापनि सुख र सन्तुष्टि तपाईहरुलाई मिल्न सक्ने दिन रहेको छ। घर परिवारका सदस्यहरू आफू अनुकूल हुन सक्ने दिन पनि हो भने सामान्य सन्तान सुख मिल्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। पैतृक धन सम्पत्ति आदिको प्रयोगद्वारा आफूले लाभ लिन सक्ने दिन पनि तपाईहरुका लागि हो। त्यसैले आजका दिनमा तपाईहरूले जागरुक भएर उत्साहित भएर अगाडि बढ्नुपर्छ। सुन्तले रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु राम्रो हुनेछ। पश्चिम दिशातिरबाट कार्यको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। विशेष आजका दिनमा बौद्धिक कार्यहरूबाट समेत लाभ लिन सक्ने दिन रहेको छ। नआत्तिकन संयमी बनेर अगाडि बढ्नु राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा काम गर्ने ठाउँमा तपाईको कामको प्रशंसा हुन सक्ने दिन रहेको छ। तपाईहरूमा केही न केही अलिकति भए पनि जागरुकता छाउन सक्ने दिन हो। आजका दिनमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। माता पिता अथवा अभिभावक वर्गबाट लिएको सल्लाह अनुसार गरिएको कामबाट तपाईहरूलाई राम्रो हुनेछ। विशेष उहाँहरूसँगको सम्बन्ध पनि तपाईहरूको राम्रो रहन सक्ने दिन रहेको छ। आजका दिनमा सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले प्रशंसा प्राप्त गर्न सक्ने दिन रहेको छ। विशेष कर्मचारी वर्ग आदिले गरेको कामबाट लाभ लिन सक्ने दिन हो। घरायसी कुनै पनि कामहरूमा दिलचस्पी बढ्न सक्छ। यो फल गृहिणीहरूका लागि ज्यादा मिल्न सक्ने दिन पनि रहेको छ। कर्म सिद्धिको समय हो। यो समयमा तपाईहरूले समस्याबाट भाग्नु राम्रो हुँदैन। विशेष शुभ समयलाई विचार गरेर कुनै पनि नयाँ कार्यको थालनी गर्न पनि आजको दिन राम्रो रहेको छ। कर्म प्राप्तिका लागि गरिएको प्रयास असफल हुँदैन। विशेष कर्मका लागि जागरुक बन्नुपर्छ र सामान्य फलको आशा राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा तपाईहरूले चिन्तनमूलक कामहरूबाट केही लाभ लिन सक्नुहुन्छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा ज्यादा जागरुक भएर अगाडि बढ्नुपर्छ, लाभ हुन्छ र सामाजिक सम्बन्ध समेत तपाईहरूको सुधार हुन सक्छ। तपाईहरूका शुभचिन्तकहरू समेत बढ्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा आफ्ना कामहरूबाट निष्क्रिय हुनुहुन्छ, कतै आफूलाई समस्या परिरहेको छ भने पनि कसैको साथ लिन सक्ने दिन, कसैको सहयोग प्राप्त गर्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। आजका दिनमा घर, जग्गा, जमिनसँग सम्बन्धित केही कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि सामान्य राम्रो हुन सक्छ। भूमि, वाहन आदिबाट आफूले लाभ लिन सक्ने दिन पनि रहेको छ। आजका दिनमा छोटामोटा यात्राहरूको सम्भावना पनि देखिएको छ। उपलब्धिमूलक कुनै पनि काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय नराम्रो छैन। आज आत्मबल पनि तपाईहरूमा केही न केही वृद्धि भएर जान्छ भने न्यायिक काममा आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईहरूले केही न केही रोजगारी आदिका खोजीमा अगाडि बढ्दै हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आफूले मेहनत चाहिँ गर्नै पर्छ। आज निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। केही अशुभतामा कमी भएर जान्छ, तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ भन्ने खालको दिन हो। दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नु राम्रो हुन्छ। दक्षिण दिशातिर फर्किएर काम गर्नु राम्रो हुन्छ। आजका दिनमा प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि सुधार हुन सक्छ भने दाम्पत्य सुखमा चाहिँ केही न केही कमी भइरहेको थियो भने यो वृद्धि हुन सक्ने दिन पनि रहेको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन राशि, इष्टदेवता कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा तपाईहरूले मिश्रित फल प्राप्त गर्न सक्ने दिन हो। आज तपाईहरूले अलिकति ज्यादा मेहनत र प्रयास गर्नुपर्ने दिन रहेको छ। मध्यम फलदायी समय भएका कारणले गर्दा आज अरूलाई आफूले ज्यादा इज्जत दिएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। प्रशासनिक क्षेत्रमा तपाईको निम्न स्तरको सहभागिता रहन सक्छ। धेरै ठुल्ठुला कामहरूको आँट गर्नुभन्दा पनि सानातिना कामहरू गरेर तपाईहरूले लाभ लिने प्रयास गर्नु राम्रो हुन्छ र सानातिना छिटपुट कामहरूबाट लाभ हुन सक्ने दिन पनि रहेको छ। आज धर्म कर्मप्रति केही आस्था तपाईहरूको ज्यादा रहन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा रहिरहेको अवस्था हो। राज्य पक्षसँग मिलेर केही कार्यहरू गर्दै हुनुहुन्छ भने चाहिँ आफूले धोका खानुपर्ने अवस्थाहरू आउन सक्छ। त्यसमा तपाईहरूले विचार पुर्याउनुहोला। आफ्नो धर्म संस्कार रीतिरिवाज आदिको जगेर्ना गर्नका लागि तपाईहरू उत्सुक हुनुहुन्छ, जागरुक हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ। आज तपाईका समर्थकहरू बन्न सक्ने दिन पनि रहेको छ। मान सम्मान इज्जत बढेर जान सक्छ। तपाईहरूले गरेको कार्यको प्रशंसा हुन सक्ने दिन पनि रहेको छ। विशेष आलोचनाको शिकार आफू बन्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन, तर तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ यो फल नमिल्ला भन्न पनि सकिँदैन, किनकि आज तपाईहरूले आफूमा भएका गल्ती कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयासमा चाहिँ चुक्नुहुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज पारिवारिक समस्याहरू हल गर्नका लागि आफू सक्षम हुन सक्ने दिन रहेको छ। केही न केही घरायसी समस्याहरू छ भने त्यहाँ आफू जागरुक भएर लाग्नुहोला। आज तपाईहरूले दाम्पत्य सम्बन्धलाई सुधार गर्न सक्ने दिन पनि हो, तर बेलुकाको समयमा सुधार भएको दाम्पत्य सम्बन्ध केही बिग्रन सक्ने स्थितिहरू पनि आउन सक्छ। यो आफ्नै गल्ती कमी कमजोरीले हुन सक्छ। तपाईहरूले विचार पुर्याउनुहोला। कसैलाई निर्णय दिनु पूर्व 10 पटक सोच्नुपर्ने दिन रहेको छ। पहिले गरेका कामहरूको मूल्याङ्कन आजको दिनमा हुन सक्छ र आज तपाईहरूले केही आर्थिक लाभ लिन सक्ने दिन पनि रहन्छ आफूले नसोचेका क्षेत्रबाट। सामाजिक कार्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो समय हो। महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आजका दिनमा वैदेशिक क्षेत्रमा रहेर कार्य गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। निलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। विशेष आजका दिनमा तपाईहरूले स्वास्थ्य सम्बन्धी केही समस्याहरू छ भने त्यसलाई हल गरेर अगाडि बढ्न सक्ने दिन हो, तर ज्यादा हेलचक्राइ पनि गर्नु हुँदैन। विशेष खानपानलाई चाहिँ केही सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने घरका कामधन्दा आदिमा अगाडि बढिराख्नु भएको छ भने तपाईहरूले अलिकति बेलुकाको समयमा झन्झटको महसुस गर्न सक्ने दिन पनि रहेको छ। तपाईहरूले नयाँ कार्यको थालनी गर्नु त्यति राम्रो हुँदैन। पुरानै कार्यहरूलाई चाहिँ फराकिलो बनाएर अगाडि बढ्ने प्रयास गरे राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि यदि हजुरहरूको हो भने कस्तो रहला त भन्दा आफन्त नजिकका दिदीबहिनी आदिसँगको सम्बन्धलाई सुधार गर्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। आफ्नो सानो हेलचेक्राइले गर्दा आफू मनमुटावमा पर्न सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। सामान्यतया राम्रा र प्रसन्नताका समाचारहरू सुन्न सक्ने दिन पनि रहन्छ बिहानको समयमा, तर दिन ढल्किँदै जाँदा अलिकति केही न केही बेलुकाको समयमा फेरि खराब समाचारहरू सुन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यो दुवै फल तपाईहरूलाई मिल्न सक्छ। आज सानातिना घरायसी समस्याहरूलाई हल गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। केही न केही घरायसी समस्याहरू देखा पर्छ कि भन्ने खालको दिन हो। आठौं भावमा रहेको चन्द्रमाले गर्दा आजका दिनमा तपाईहरुको मन ज्यादा चञ्चल हुन सक्ने सम्भावनाहरू रहन्छ। आफूले सोचेका कार्यहरूमा ज्यादा समय आफूले खेर फाल्नुपर्ने अवस्थाहरू आउन सक्छ। कम फाइदा आफूलाई हुन सक्छ। फाइदै हुँदैन भन्ने खालको दिन चाहिँ होइन, तर आज ठुलो घाटा हुनेबाट चाहिँ आफूले बचेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। कुनै पनि नयाँ क्षेत्रमा ठुलो रुपियाँ पैसा लगाउनु तपाईहरुका लागि राम्रो हुँदैन। आजका दिनमा तपाईहरुले पुराना कामहरूलाई चाहिँ फराकिलो बनाउनका लागि चाहिँ आर्थिक लगानी गर्न सक्नुहुन्छ। गरिब दीन दुखी आदिलाई केही सहयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। यो भयो भने अशुभतामा कमी हुन्छ, तपाईहरुमा पनि केही न केही शान्तिको अनुभूति हुन्छ र अलिकति कार्यक्षेत्रमा जागरुक भएर अगाडि बढ्न सकिन्छ। तर आज ऋण स्वरूप कसैलाई ठुलो धनराशि दिनु पनि तपाईहरुका लागि राम्रो हुँदैन। दैनिकीमा खासै फरक परिवर्तन पर्ने स्थिति चाहिँ देखिएको छैन। आजका दिनमा जीवनसाथीसित वैचारिक मतभेद हुन सक्छ, त्यसैले समस्या हुन सक्छ। समस्याको केही उपाय गरेर अगाडि बढ्नुपर्छ। आफू थोरै मौन रहने अथवा आफूले चाहिँ अरूको प्रशंसा गरिदिने, आफूले अलिकति घमण्डीपनलाई त्यागेर अगाडि बढ्ने, यसरी अगाडि बढ्नुभयो भने सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ। भने आजका दिनमा मेलमिलापको वातावरण बनाउने प्रयास गर्नुहोला। आज अलिकति तपाईहरूले मनोरञ्जन आदिमा चाहिँ रमाउने प्रयास गर्नुहोला। यो भयो भने खराब नकारात्मक सोच विचारहरूको अन्त्य हुन्छ। आजका दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। तपाईहरूले गरेका कामबाट नजिकका व्यक्तिहरू पनि प्रसन्न रहन सक्छन्, तर अपरिचित व्यक्तिहरूबाट छिटो आफूले धोका प्राप्त गर्न सक्ने दिन रहन्छ। आजका दिनमा छिटो अरूलाई झट्ट विश्वास गर्नु राम्रो हुँदैन। आफूसँग भएको बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नुपर्छ भन्ने खालको दिन हो। आज गुलाबी रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। श्रमिक वर्ग आदिले अलिकति ज्यादा श्रम गर्नुपर्छ। आज कम फाइदा ज्यादा श्रम हुन सक्ने दिन हो। उत्तर दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। आजका दिनमा तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने पनि ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। सन्तान सुख सामान्य मात्रै मिल्न सक्छ। आजका दिनमा अलिकति छरछिमेकी आदिसँगको सम्बन्धलाई समेत तपाईहरुले सुधार गर्नुपर्छ। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव तपाईहरुको शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृह लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा भौतिक वस्तु तथा विलासी सामानको प्रयोग आफूले गर्न सक्ने दिन हो भने यसको प्रयोगद्वारा अरूको मन आफूतिर आकर्षित गर्न सक्ने दिन पनि रहेको छ र व्यवहार पनि तपाईहरूको अलिकति केही न केही सकारात्मक रहन सक्ने दिन रहेको छ। आजका दिनमा गरिएको प्रयास असफल हुन्छ भन्ने खालको दिन होइन, तर सफलताका लागि आफूले ज्यादा हतार पनि गर्नु हुँदैन। सुस्त तरिकाले धैर्यवान बनेर अगाडि बढ्नुहोला। सबैलाई सकारात्मक व्यवहार गरेर अगाडि बढ्नुहोला। तपाईहरूको विचारको सराहना अरूले गर्न सक्छन्, तपाईहरूको कार्य क्षेत्रको चाहिँ प्रशंसा अरूले गर्न सक्ने दिन पनि रहेको छ। आफूले अलिकति रिस रागलाई कन्ट्रोलमा राखेर अगाडि बढ्नु अवश्य पनि राम्रो हुन्छ। तर्क वितर्क वाद विवाद आदिका क्षेत्रहरूमा आफू सक्रिय हुन सक्ने दिन रहेको छ, तर पनि दिमागी शक्ति बढ्न सक्छ र आफूले लाभ लिन सकिन्छ कि भन्ने खालको दिन तपाईहरूका लागि हो। आज छलफल अथवा पठन पाठन आदिका क्षेत्रबाट पनि आफूले लाभ लिन सक्नुहुनेछ। खास गरी छात्र छात्रा आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहेको चन्द्रमाले गर्दा आज तपाईहरूको दिमागी शक्ति त बढ्न सक्छ नै भने सामान्य शीतलताको महसुस गर्न सक्ने दिन पनि रहेको छ। दिन भाग्यशाली भएर देखा परेको छ। अल्छी गरेर बस्नु, आफ्नो कार्यबाट निष्क्रिय भएर रहनु भयो भने त्यस क्षेत्रबाट चाहिँ तपाईहरूले अलिकति लाभ प्राप्त गर्नका लागि गाह्रो पर्न सक्छ, जुन क्षेत्रमा अल्छी गर्नुहुन्छ, जुन क्षेत्रमा चाहिँ लापरवाही गर्नुहुन्छ। आजका दिनमा विशेष दिउँसोबाट अथवा अलिकति दिन ढल्किँदै जाँदाखेरिको समयमा प्रणय सुखमा पनि केही अनुकूल समय तपाईहरूका लागि रहनेछ। विशेष आजको दिनभरि नै तपाईहरूका लागि राम्रो त हो, तर पनि अलिकति दिन छिपिँदै जाँदा तपाईहरूको समय पनि छिपिँदै जान सक्छ। आज दाम्पत्य जीवनमा तपाईहरूले केही न केही रमाउन सक्ने दिन पनि रहेको छ। विशेष सबैलाई तपाईहरूले अवश्य पनि सुखी र खुसी भएको देख्न चाहनुहुन्छ। आज सोच्दै नसोचेका कामहरू सजिलै सुसम्पन्न हुन सक्छ भने पराक्रम, आँट, हिम्मत तपाईहरुमा बढ्न सक्छ। शरीर केही स्फूर्तिलो भएको महसुस तपाईहरुलाई हुन सक्छ। दूरदराज आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरुले समेत आके ताकेका कामहरूबाट लाभ लिन सक्नुहुन्छ। गृहिणी वर्ग तपाईहरु हुनुहुन्छ, घरका कामधन्दा आदिमा लागिराख्नु भएको छ भने आज तपाईहरुलाई राम्रो हुन्छ। सन्तान सुख सामान्य भए पनि मिल्न सक्छ भन्ने खालको दिन रहेको छ। आर्थिक स्थितिलाई मजबुत बनाउनका लागि चालेका कदमहरू पूर्ण निरर्थक हुन्छ भन्ने खालको दिन होइन। आज सुन्तले रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ र पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नु अथवा पश्चिम दिशातिर फर्किएर काम गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। आजका दिनमा छोटामोटा यात्राहरूको सम्भावना पनि देखिएको छ। केही योजनाहरू पनि बन्न सक्ला। बिछोडिएका मित्रहरूको याद आउन सक्ने दिन पनि रहेको छ। पूर्ण नराम्रो दिन तपाईहरुका लागि होइन। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि धनु राशि, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि यदि हजुरहरूको हो भने कस्तो रहला त भन्दा कहीँ न्यायिक निर्णयहरू आउनु छ भने तपाईहरुको पक्षमा आउन सक्ने दिन रहेको छ। केही न केही दिन अलिकति भए पनि सुधार चाहिँ भएको छ, तर मन प्रसन्न बनाएर अगाडि बढ्नुपर्छ र आज तपाईहरुमा जरुर रिस राग चाहिँ बढ्न सक्ने दिन भएका कारणले गर्दा तपाईहरूले झिना मसिना समस्याहरूलाई हल गर्दै अगाडि बढ्नुहोला, रिस रागलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। यो नै तपाईहरुका लागि राम्रो हुन्छ। सानातिना काममा तपाईहरु लागि पर्नुभयो भने राम्रो समय मान्न सकिन्छ। धेरै ठुल्ठुलो काममा अगाडि बढ्नु, धेरै ठुलो आशा राख्नु अहिलेको समयमा चाहिँ त्यति राम्रो हुँदैन, तर पनि मेहनत गर्न नछोड्नुहोला, अवश्य पनि राम्रो हुन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। रोग र शोकबाट मुक्त रहन सक्ने दिन हो, तर अहिलेको समय र परिस्थिति अलिकति प्रतिकूल बनेका कारणले गर्दा ज्यादा हेलचक्राइ पनि नगर्नुहोला। विशेष तपाईहरुलाई राम्रो भन्दा भन्दै नराम्रो हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। त्यसैले कुनै पनि झैझगडामा मुसिनु त्यति राम्रो हुँदैन र कुनै पनि विवादित विषयमा मुसिनु, तर्क वितर्क आदिमा सरिक रहनु त्यति साह्रो राम्रो चाहिँ हुँदैन। तर पनि यदि सरिक भइहाले पनि तपाईहरुको जित हुन सक्ने सम्भावना चाहिँ रहन्छ, किनकि आज शत्रु पक्षहरू केही न केही कमजोर रहन सक्ने दिन रहेको छ। त्यसका लागि तपाईहरुले सकारात्मक सोचेर भने अगाडि बढ्नुपर्ने हुन्छ। आजका दिनमा तपाईहरुले आफूले गरेको निर्णय केही सही भएको महसुस गर्न सक्ने दिन हो। यो क्षमता तपाईहरुमा वृद्धि हुन सक्ने दिन पनि रहेको छ। कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूले औँला उठाउने अवसर प्राप्त गर्न सक्ने छैनन्। विशेष तपाईहरूले यो अवसर दिन सक्नुहुन्न। आजका दिनमा अनपेक्षित कुनै पनि कार्यहरूमा अगाडि बढ्नु तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। आज तपाईहरू दूरदराज आदिका क्षेत्रमा रहनुहुन्छ भने तपाईहरूले गरेका कामहरूबाट लाभ नै हुन्छ, नराम्रो हुन्छ भन्ने खालको दिन होइन। तर बेलुकाको समयमा तपाईहरूले हरेक कार्यक्षेत्रहरूमा सतर्क भएर अगाडि बढ्नुपर्ने हुन्छ। थोरै बाणीमा संयमता अपनाएर अगाडि बढ्नुपर्ने हुन्छ भन्ने खालको दिन रहेको छ। आज परिस्थितिलाई सहज बनाउनका लागि अथवा आफ्नो पक्षमा ल्याउनका लागि तपाईहरूले हरेक समस्याहरूसँग जुधेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आजका दिनमा प्रेमी प्रेमिका आदिका बीचमा भएका खटपटलाई अन्त्य गर्ने प्रयास गर्नु राम्रो हुनेछ र तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति तपाईहरूले पनि मेहनत गर्नुपर्छ आजका दिनमा सन्तति सुख प्राप्तिका लागि भन्ने खालको दिन रहेको छ। हलुका रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु राम्रो हुन्छ। यो भए पनि शरीरमा केही न केही तपाईहरूमा ऊर्जा थपिन्छ। दक्षिण दिशातिर फर्किएर काम गर्नु तपाईहरूका लागि राम्रो हुन्छ अथवा दक्षिण दिशालाई दाहिने बनाएर काम गर्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। विशेष कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि उत्कृष्ट दिन हो भने राजनीतिक क्षेत्रमा रहेर सकारात्मक विचार राखेर अगाडि बढ्ने व्यक्तिहरूका लागि उत्कृष्ट दिन हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा तपाईहरुका लागि मध्यम फलदायी समय मान्न सकिन्छ। आजका दिनमा आफ्नो कार्यमा भन्दा अरूका कार्यमा चाहिँ ज्यादा जोड दिनुपर्ने अवस्थाहरू आउन सक्छ। धेरै ठुलो घाटा लाग्छ भन्ने खालको दिन होइन, तर धेरै ठुलो फाइदा हुन्छ भन्ने खालको दिन पनि होइन। आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य नाश भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। त्यसैले आजका दिनमा तपाईहरुले ज्यादा कुनै पनि काममा हतार नगर्नुहोला। सुस्त तरिकाले धैर्यवान बनेर संयमी बनेर अगाडि बढ्नुहोला। यो भयो भने राम्रो हुन्छ। भाइ बहिनी वा सन्ततिका समस्यामा केन्द्रित हुनुपर्ने अवस्थाहरू आउन सक्छ, तर पनि समस्याहरूलाई हल गर्न पाउँदा आफू सक्षम भएको महसुस तपाईहरुले गर्न सक्नुहुन्छ र केही न केही मन प्रसन्न बनाएर तपाईहरुले अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। सन्ततिका लागि केही धनराशि खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। उनीहरूको पठन पाठन आदिप्रति अलिकति केही चिन्ता बढ्न सक्ने दिन पनि रहेको छ। आजका दिनमा तपाईहरूले वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्ने दिन पनि रहेको छ, तर मेहनतको परिणाम भने राम्रै मिल्न सक्ला। आज श्रमिक वर्गले अल्छी गरेर बस्नु भएको छ भने पूर्ण फल मिल्दैन, तर अलिकति जागरुक भएर अगाडि बढ्नु भएको छ भने राम्रो समय हो। पूर्व दिशातिर फर्किएर काम गर्नु तपाईहरूका लागि राम्रो हुन्छ भने पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आजका दिनमा तपाईहरू छात्र छात्रा हुनुहुन्छ भने पूर्ण आफूले सोचे जति लाभ लिन अलिकति गाह्रो पर्न सक्छ। तपाईहरूले पनि अलिकति ज्यादा जागरुक हुनुपर्ने, मेहनती बन्नुपर्ने दिन रहेको छ। आजका दिनमा विशेष आर्थिक मामिलामा तपाईहरूले हेलचेक्राइँ नगर्नुहोला। आर्थिक कारोबार गर्दा जान्ने बुझ्नेको राय लिएर अगाडि बढ्नु राम्रो हुन्छ। बौद्धिक र सृजनात्मक क्षमतामा सामान्य ह्रास भएको महसुस तपाईहरूलाई हुन सक्ने दिन रहेको छ। त्यसैले पनि आज तपाईहरूले शैक्षिक क्षेत्रमा ज्यादा जागरुक भने बन्नै पर्छ। आजका दिनमा तपाईहरूले ज्ञानगुणका क्षेत्रमा पनि केही ज्यादा सक्रियता देखाउनु पर्ने दिन चाहिँ रहेको छ। तपाईहरूले अलिकति कतै दूरदराज आदिका क्षेत्रमा रहेर चाहिँ घर परिवारका सदस्यहरूको इच्छा पूर्ति गर्न चाहँदै हुनुहुन्छ भने चाहिँ सामान्य आफू सफल हुन सक्ने दिन पनि रहेको छ। तर आजका दिनमा नयाँ कार्यको थालनी गर्नु भने तपाईहरूका लागि राम्रो हुँदैन। आजको चिन्तनले थोर बहुत काम गर्न सक्छ बेलुकाको समयमा चाहिँ, तर दिनको सुरुवातमा अलिकति कता कता तनाव बढेको महसुस पनि हुन सक्छ। आजका दिनमा तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्नै पर्छ। विशेष छात्र छात्रा हुनुहुन्छ भने पनि अथवा तपाईहरू मकर राशि हुनुहुन्छ भने तपाईहरूले यो विशेष विचार पुर्याउनुहोला। गृहिणी वर्ग आदिले पनि अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। घर गृहस्थका कार्यहरूमा अलिकति खट्ने र जागरुक बन्ने प्रयास गर्नु राम्रो हुन्छ। प्रेमी प्रेमिकाले बाणीमा संयमता अपनाएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज बन्द व्यापारका क्षेत्रमा अलिकति तपाईहरूले जागरुक चाहिँ बन्नै पर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ राशि, इष्टदेवता दुर्गा देवी, कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा तपाईहरूले अलिकति ज्यादा जागरुक बन्नुपर्ने दिन रहेको छ। अल्छी अलिकति ज्यादा तपाईहरूमा बढ्न सक्छ र पुराना समस्याहरू दोहोरिन सक्ने दिन तपाईहरूका लागि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आजका दिनमा खानपानमा सतर्कता अपनाउनु भएन भने कहीँ न कहीँ पेट सम्बन्धी समस्याहरू नआउला भन्न सकिँदैन। आज सानातिना घर परिवारका सदस्यहरूका समस्याहरूलाई हल गर्दै आफू अगाडि बढ्नुपर्ने दिन रहेको छ। काम गर्दै जाँदा अन्य दिनभन्दा अलिकति ज्यादा आफूलाई समस्या आएको हो कि भने जस्तो पनि दिन आज रहनेछ। तर तपाईहरूले यी समस्याहरूबाट आत्तिने काम नगर्नुहोला। यसो भनिरहँदा मन विचलित बनाउने काम नगर्नुहोला। आफ्नो कार्यक्षेत्रमा खटेर अगाडि बढ्नुहोला, डटेर अगाडि बढ्नुहोला। व्यक्तिगत काममा भन्दा पनि अरूका काममा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना ज्यादा देखिएको छ। आज अलिकति ज्यादा श्रम गर्नुपर्दा शरीरमा थकानको अनुभूति हुन सक्ने दिन पनि रहेको छ। विशेषतः आजका दिनमा तपाईहरूले मान्यजन आदिको मान राखेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। अग्रज व्यक्तिहरू कोही घरमा हुनुहुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको सेवा शुश्रूषामा चाहिँ समय बिताउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेष उहाँहरूको आशीर्वाद लिएर तपाईहरूले कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ तपाईहरूलाई राम्रो हुन सक्छ। केही न केही शरीरमा ऊर्जा थप्नका लागि आज तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नुपर्ने दिन रहेको छ। विशेष कुम्भ राशि हुने जनहरूले यसरी अगाडि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। आज विदेशमा रहेर काम गर्ने व्यक्तिहरूका लागि प्रवासमा बसेर काम धन्दा आदि गर्ने व्यक्तिहरूले ज्यादा जागरुक बन्नुपर्छ र तपाईहरुलाई लाभ हुन्छ भन्ने खालको दिन हो। आजका दिनमा तपाईहरूले चाहिँ वैदेशिक क्षेत्रमा रहेर घर परिवारका सदस्यहरूलाई सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र घर परिवारका सदस्यको आवश्यकता पूरा गर्नुपर्ने दिन पनि रहेको छ। सामान्य धन खर्चमा वृद्धि हुन सक्ने दिन पनि रहेको छ। घरमै बसेर काम गर्ने व्यक्तिहरूले पूर्ण सरलताको अनुभूति प्राप्त गर्न नसके तापनि तपाईहरूले सामान्य भए पनि लाभ चाहिँ लिन सक्नुहुन्छ। आजका दिनमा काममा विविध चुनौतीको सामना भने गर्नुपर्ने हुन सक्छ। तपाईहरू छात्र छात्रा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। श्रमिक वर्गले ज्यादा मेहनत गर्नुपर्ला। उत्तर दिशातिरबाट कामको सुरुवात गर्नु अथवा उत्तर दिशातिर फर्किएर काम गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आजका दिनमा तपाईहरूले घर घडेरी जग्गा जमिनसँग सम्बन्धित कारोबारहरू गर्दै हुनुहुन्छ भने अलिकति ज्यादा सोचेर अगाडि बढ्नुपर्छ। धेरै ठुलो लाभ त नहोला, तर पनि तपाईहरूले हेलचेक्राइँ गर्नु हुँदैन। आजका दिनमा तपाईहरूले समस्याबाट भाग्ने काम पटक्कै नगर्नुहोला। प्रेमी प्रेमिकाले बाणीलाई अलिकति सुधार गरेर अगाडि बढ्नुहोला र व्यवहारलाई सुधार गरेर अगाडि बढ्नुहोला। राजनीतिक क्षेत्रमा रहनेहरूले शत्रुबाट बचेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आलोचनाको शिकार बन्नुपर्ने अवस्थाहरू आउन सक्छ, थोरै बचेर अगाडि बढ्नुहोला। शुभ अङ्क 4 अङ्क राशि स्वामी शनि ग्रह रहनेछ। शुभ रङ निलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मकर राशि, इष्ट देवता भगवान गणेश। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 35% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज विवादित विषयहरूलाई हल गर्न तपाईहरू सक्षम हुन सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। अन्य ग्रहको प्रभाव पूर्ण नकारात्मक होइन। आज तपाईहरूले आर्थिक उपार्जनका लागि केही प्रयासहरू गर्न सक्ने दिन पनि रहेको छ र यदि प्रयास गर्नुहुन्छ भने प्रयासबाट केही सफलता मिल्न सक्छ। आज मन अध्यात्म र दर्शनतर्फ आकर्षित हुन सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। छोटा मोटा यात्राहरू गर्दै हुनुहुन्छ भने पनि यात्रा सुलभ तपाईहरूका लागि रहन सक्छ। आज तपाईहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। पूर्ण हानि हुन्छ भन्ने खालको दिन होइन। केही सतर्कताका साथमा कार्यहरूमा अगाडि बढ्नु तपाईहरूका लागि अवश्य पनि राम्रो हुन्छ। झै झगडा मुद्दा मामिला आदिबाट टाढिनु तपाईहरूका लागि राम्रो हुनेछ। विशेष राज्य पक्षसँग मिलेर केही कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। विभिन्न चुनौतीपूर्ण कार्यहरूबाट पनि लाभ लिन सक्नुहुनेछ। तृतीय भावमा रहेको चन्द्रमाले गर्दा तपाईहरूमा आँट, हिम्मत, जोस, जाँगर एक प्रकारको बढेर जान सक्ने दिन पनि रहेको छ। विशेषतः आजका दिनमा तपाईहरूले गर्नै पर्ने कामहरूमा खट्न सक्ने दिन पनि रहेको छ। तर आज गैर कानुनी काममा हात नहाल्नुहोला, आफू छिटो फस्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। समाजमा कुरा काट्नेहरूको संख्या बढे तापनि तपाईहरूले डराउनु पर्दैन। आज शत्रुहरूले तपाईहरूबाट घुँडा टेक्न सक्ने दिन रहेको छ। दाजुभाइ, इष्टमित्र आदिले तपाईहरूलाई केही न केही साथ सहयोग प्रदान गर्न सक्ने दिन चाहिँ रहेको छ। विशेषतः तपाईहरूले अलिकति ज्यादा जागरुक भने हुनैपर्छ। आज तपाईहरू छात्र छात्रा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने गरेका कामबाट लाभ लिन सक्षम बन्नुहुनेछ भने आजका दिनमा तपाईहरूले चाहिँ छात्र छात्रा भएर चाहिँ कुनै खोज अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि समय नराम्रो छैन। अनि आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, घरका काम धन्दा आदिमा खटिराख्नु भएको छ भने तपाईहरूले पनि लाभ लिन सक्ने सम्भावना रहनेछ भने आजका दिनमा तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले समेत लाभ लिन सक्ने दिन हो। तपाईहरूले अलिकति ज्यादा सकारात्मक सोचका साथमा भने अगाडि बढ्नुपर्छ, नत्र अलिकति काहीँ न काहीँ आफूलाई फेरि घाटा पनि लाग्न सक्ला। सन्तति सुख मिल्न सक्ने दिन तपाईहरूका लागि रहनेछ भने आजका दिनमा तपाईहरू कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा खटिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, लागि परिराख्नु भएको छ भने दिन राम्रो हो।
घिउ कलरको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ। पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 60% रहनेछ। हवस् त श्रोतावृन्दहरू, हजुरका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला, राम्रो लागि सेयर गर्न नभुल्नुहोला। आजको भागबाट मलाई बिदा दिनुहोस्। जय श्री।